राष्ट्रिय जनमोर्चाको प्रवास संगठन ओमान नेपाली एकता समाजले 27 अप्रेल 2018 का दिन मस्कट स्थित अलरिफ होटलमा आफ्नो दोस्रो राष्ट्रिय अधिवेशन सम्पन्न गरेको छ। भानुभक्त खनालको सभापतित्वमा सञ्चालन उक्त कार्यक्रमका प्रमुख अतिथि नेपालबाट आउनु भएका जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी थिए भने ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकाल विशेष अतिथिमा हुन्। सो अवसरमा ओमानमा सक्रिय विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो, जसमध्ये जन प्रगतिशील मञ्चका तर्फबाट उमेश विक, प्रवासी नेपाली मञ्चका तर्फबाट सोमकृष्ण श्रेष्ठ, जनसम्पर्क समितिबाट परशुराम पोखरेल, विवेकशील साझा सद्भाव समूहबाट जीवन कार्की, एनआरएन आइसिसीका सचिव DB Chhetri, NRN social club ओमानबाट दीपक श्रेष्ठ, समाजसेवी तुलकान्त भट्टराई, नेपाली समाज ओमानबाट योगेश भानुराई, तमु समाज ओमानबाट अन्जन गुरुङ, दलित एकता सञ्जालबाट महान बहादुर, गुल्मी सेवा समाजबाट घनश्याम भण्डारी, बागलुङ सेवा समाजबाट खेम खड्का थोकी, अन्तर्राष्ट्रिय साहित्य समाज ओमान च्याप्टरबाट दिलप्रसाद पौडेल।
ओमानमा रहेका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई ओमान नेपाली एकता समाजको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट एकमुष्ट अभिवादन अनि स्वागत टक्राउँछु।
प्रधानमन्त्रीजीको भिजिट लगायत यहाँका श्रमजीवी मजदुरहरूका सबै समस्याहरूमा हामी सरकार सम्पूर्ण समस्याहरू जुन श्रमजीवी मजदुरहरू छन् उहाँहरूका सम्पूर्ण समस्याहरूलाई हामी जिम्मेवारी लिन्छौँ र तपाईँहरूका सम्पूर्ण समस्या।
सम्पूर्ण सङ्केत तपाईँले ताली बजाइदिनु होला भन्ने म गर्दछु। धन्यवाद।
गत महिना ओमान नेपाली एकता समाजले आयोजना गरेको पिकनिकमा आफ्नो कला देखाउँदै विभिन्न खेलमा विजेता भएका खेलाडीहरूलाई अन्तर्राष्ट्रिय एकता समाजका महासचिव शोभाकान्त लामिछानेले पुरस्कार प्रदान गर्नुभएको थियो। ओमान नेपाली एकता समाजले आफ्नो दोस्रो राष्ट्रिय अधिवेशनको अवसर पारेर अन्तर्राष्ट्रिय एकता समाजका महासचिव शोभाकान्त लामिछानेको प्रवासको लामो बसाइलाई पनि विदा गरेको छ। त्यसैगरी जनप्रगतिशील मञ्च ओमानको तर्फबाट उमेश विक र उहाँका टिमले पनि मायाको चिनो प्रदान गरेका थिए। अन्तमा महामहिम राजदूत शर्मिला पराजुली ढकालले पनि शुभकामना सहित मायाको चिनो प्रदान गर्नुभएको थियो।
लागू गर्दै त्यो भित्र रहेर काम गर्नुपर्छ भन्ने हाम्रो सोच अनुसार हामीले सरकारलाई समेत सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले त्यो काम गरिरहँदा कान्छीमाया तामाङ, कुलबहादुर तामाङ र प्रगतिशील मञ्चका अहिलेका सम्पूर्ण साथीहरूले पनि आन्तरिक हृदयदेखि नै जुन सहयोग गर्नुभयो, उहाँहरूलाई मैले विशेष रूपमा धन्यवाद दिनैपर्छ। र अन्य चारवटै राजनीतिक सङ्गठनका साथीहरू हामीसित सहकार्यमै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले बिर्सिनु हुँदैन। उहाँहरूको योगदान पनि अतुलनीय छ। हो, मौका पर्दा कसैले कहाँ भूमिका निभायो होला, मौका पर्दा कहाँ कसैले भूमिका निभाउन सकेन होला, ती आफ्नो ठाउँमा छन्। ती सबै हुँदाहुँदै पनि हामीले जुन सहकार्य गऱ्यौँ, जुन उद्देश्य बोकेर आज हामी यहाँसम्म आयौँ, भोलिका दिनमा पनि विभिन्न राजनीतिक दलका आस्था राख्ने सङ्गठनहरू र राजनीतिक दलका आस्था नराख्ने सङ्गठनहरू पनि सबैले अवश्य पनि प्रवासमा रहेका नेपाली मजदुरहरूको अधिकार सुनिश्चित हुनुपर्छ र नियमभित्र रहेर नेपाली कामदारहरूले काम गर्न पाउनुपर्छ र काम गरे बापत पारिश्रमिक सम्मानपूर्वक पाउनुपर्छ भन्ने सोच बोकेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सधैँ सम्झिरहनेछु। र मेरो जीवनमा मैले जुन दिनबाट।
संसार बदल्ने लक्ष्य हाम्रो सजाउने हो पुरानो छ इतिहास हामीले गरिब किसान जाने। पुरानो छ इतिहास हामीले गरिब किसान जाने। ताली बजाउनु होला र नाचेर पनि साथ दिनु होला। हिमालको चोलीमा नाचे हेडाको चरे, पहाडको चोटीमा लाल गुराँस फुल सरे। हिमालको चोलीमा नाचे हेडाको चरे, पहाडको चोटीमा।
कठिन छ यात्रा मृत्युको बाटो, फर्किन्छ एक दिन यो धरती माटो, यो धरती माटो। आउनेछ सुदिन दुःखको साटो, आउनेछ सुदिन दुःखको साटो। कठिन छ यात्रा मृत्युको बाटो, कठिन छ यात्रा मृत्युको बाटो। हुँदैन जित हाम्रो सामन्ती कुलमा बसेर, नबाँधी कफन शिरमा।
तपाईहरूसँग सम्बन्ध बढाउने र यहाँ भएका गतिविधिहरूलाई सञ्चार माध्यम मार्फत उजागर गर्ने प्रयास गर्छौँ र तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ। धन्यवाद। अघि भर्खरै पनि राजदूतले केही कुराहरू बोलेर जानुभयो। अहिले खास गरिकन ओमानमा केही सकारात्मक कामहरू भएको देख्न र सुन्न पाइन्छ। त्यो दूतावास आफैले पनि गर्ने होइन, नेपालका नेताहरूले मात्रै आफैले पनि गर्ने होइन, संस्थाका प्रतिनिधिहरूले पनि घचघचाउनुपर्छ, चुनौती दिनुपर्छ, झकझगाइरहनुपर्छ भन्छु म चाहिँ पत्रकारिताको भाषामा। त्यसर्थ तपाईँहरूले जे गरिरहनु भएको छ, जसो गर्नुभएको छ, यसलाई निरन्तरताको अपेक्षा गर्छु र आगामी दिनमा पनि यहाँहरूसँगको सम्बन्ध अझै बलियो प्रगाढ बनाउन सकियोस् भन्ने कामना गर्छु। र यो ओमान नेपाली एकता समाजको जुन नयाँ कार्य समिति बनेको छ छवि बस्नेतज्यूको नेतृत्वमा, उहाँहरूलाई शुभकामना व्यक्त गर्छु। र यहाँबाट बिदाई भएर जाँदै गरेका मलाई हिजो मात्रै केही आंशिक रूपमा उहाँको बारेमा जानकारी अलिकति बढी, कतारमा भेडा त पाल्नेदेखि लिएर साउदी।
म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यो भन्दै यस कार्यक्रम पुरानो कार्यकालमा राम्रोसँग सहकार्य काम गरेर काम गरियो। आउने कार्यकालको लागि पनि हाम्रो छविजी आउनुभएको छ, उहाँका साथमा साथ लागेर अघि बढिन्छ र टिमलाई बधाई छ। हाम्रो शोभाकान्तजी घर जाँदै हुनुहुन्छ। हेर्नुहोस्, सामाजिक काममा लागेपछि कुनै राजनीति होस् जे होस्, उहाँ गएर चुप लागेर बस्न सकिँदैन। केही गर्नुहुनेछ तपाईँ, त्यसमा पनि हाम्रो साथ रहनेछ।
एउटै उमेरका 20 देखि 30 उमेरसम्मका 20 जना महिला दिदीबहिनी दूतावासमा त्यहाँ तपाईँ चाहिँ खोरामा बसी बसे, बाख्रा खोरामा बसे। मैले हिजो हेर्दा हेर्दै त्यहाँ राजदूतले त्यो एकजना महिलालाई त्यो एउटा महाजनले 5 लाखमा किनेको रहेछ, दलाललाई 5 लाख दिएर ती महिलालाई त्यहाँ राखेको रहेछ घरमा। उनी त्यहाँ बस्न नसकेर भागेर राजदूतावासमा शरण लिन आए। म त्यहाँ राजदूतावासमा त्यहाँ हेर्दाखेरि तिनै मात्रै होलान् भन्नुभयो मलाई, तिनी एकजना महिला जो दूतावासमा कराउन आयो भन्नुभयो मलाई। पछि राजदूतले त्यो साहुसित भनौँ न, त्यो 5 लाखमा किन्नुसित के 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 छलफल यताउति सारा गरेर अनि त्यो महिलालाई चाहिँ नि छुट्टी दिने, उसले 5 लाख रुपियाँ माया माग्यो, प्रमाण बनाएर चाहिँ राख्दो रहेछ, उनी लिँदैछन् दलालजीबाट 5 लाख बुझाएर। त्यो दृश्य मैले देखेपछि अनि मैले राजदूतलाई भने यो के हो यस्तो यहाँ भनेपछि त यस्ता त 20 जना छन्, तपाईँ हेर्न जाने भनेर त हुन्छ म हेर्न जान्छु भनेर गएर हेरेँ। एक नासका तपाईँ चाहिँ 20 जना महिलाहरू त्यहाँ छन् भनेपछि अब कुनै पनि देशको विकासको लागि सबभन्दा पहिले शर्त के हो भने म्यान पावर हो। पहिलो शर्त कुनै पनि देशको विकास हुनको लागि पहिला त मान्छे चाहिन्छ। हेर्नुहोस्, अब नयाँ पिँढी जति सबै विदेशमा छ। म सांसद हो, मेरा दुईटा छोरा म सांसद मन्त्री पनि भए मसित बस्नुपर्ने नि, ती दुईटै छोरा मसँग छैन, कैयौँ वर्ष भयो भनेपछि देशको अवस्था काली लाग्छ। हुन त अब तपाईँहरूले यहाँ बसेर जागिर खानु भएको छ, घर पैसा पठाउनु भएको छ, घरकाले चाहिँ नि उनले पनि भोगे होलान् होइन, चाउका चाउ किन्ने खाने सबै यताउति आनन्दै होइन। यहाँका तपाईँहरूको पैसाले अब कति घरमा काम गरेको छ अब त्यो पनि तपाईँहरूलाई थाहा छ। मुख्य कुरा के भयो नेपालमा भने तपाईँ चाहिँ 7 साल अघि राणाहरू थिए, उनीहरूले राज्यको तपाईँ चाहिँ नि जति आम्दानी हुन्छ सबै आफ्ना दरसन्तानका लागि मात्रै खर्च गर्थे, मुलुकमा उनीहरूले केही पनि गर्दैन थिए र तपाईँ चाहिँ राणा खलक बाहेक अरूले तपाईँ चाहिँ नि कुनै चान्स चाहिँ पाउने कुरा थिएन। 7 सालमा राणा हटेपछि पनि अब 2-4 वर्षमा राजनीतिक पार्टीहरूले शासन गरे, स्थिरता आएन, राजासँगै थिए, फेरि राजतन्त्रले तपाईँ चाहिँ पछि झन्डै तपाईँ चाहिँ नि 30 वर्ष पञ्चायतले नै त्यस किसिमले तपाईँ चाहिँ नि शासन गर्यो। अब पञ्चायती व्यवस्थाको विरुद्धमा हामी लड्यौँ, 46 सालमा पञ्चायती व्यवस्था गयो, त्यसपछि पनि विकास भयो। झन् तपाईँ चाहिँ देशमा भएका उद्योग धन्दा कल कारखाना तपाईँ चाहिँ लिलाम भए 46 सालपछि। अब जति बेला पनि तपाईँ चाहिँ राजनीति लडाइँ भएको भई अब आर्थिक विकास नहुँदाखेरि अब मान्छेको तपाईँ चाहिँ नि सब ओहिरो छ बाहिर। अब भन्नु न, अब हाम्रो एकजना पहिले यहाँ काम गरेको एकजना शोभाकान्तजी आफ्नो घर बागलुङमा जाने हुनु चाहिँ के अरे नवलपरासी घर जाने हुनुभयो अरे भनेर हामीले यहाँ चिन्ता प्रकट गर्यौँ। खुसी मान्नुपर्ने हो नि हामीले। उहाँले यो विदेशलाई छोडेर आफ्नो घर जाने, आफ्नो जिल्लामा जाने, आफ्नो गाउँ जाने त खुसीको कुरा हो। अब त नेपालीहरूले के छ भन्दाखेरि त म चाहिँ दैनिक 3-4वटा लास आउँछ एयरपोर्टमा, छोरो अथवा नाति मरेको वर्षौँ हुन्छ, त्यो लास तपाईँ चाहिँ एयरपोर्टमा आयो भने त्यो जान परिवार खुसी हुनु पर्ने, आफ्नो छोराको लास आइपुग्यो भनेर भन्नुहोस्। त्यसो हुनाले 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62-63 साल भन्नुहोस्, हमेसा तपाईँ चाहिँ राजनीति आन्दोलन चाहिँ भइराख्यो मुलुकमा, आर्थिक आन्दोलन भएन। आर्थिक आन्दोलन भएन र तपाईँ चाहिँ नि अब जुन देशमा एक वर्षमा 6 महिनामा सरकार बदलिन्छ, त्यस्तो सरकारले के काम गर्न सक्छ भन्नुहोस् त। मैले तपाईँहरूलाई इमान्दारीपूर्वक भन्छु, म 3 पटक सदनमा गएँ, हेरेँ मैले सदन, 9 महिना म चाहिँ क्याबिनेटमा बसेर हेरेँ। अहिले पनि नेपाली प्रवृत्ति तपाईँ चाहिँ राणा गए पनि, पञ्चायत गए पनि, राजा गए पनि के रहेछ, अझै प्रवृत्ति नबदलिएको के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ कुनै मान्छे सांसद हुन्छ, कुनै मान्छे मन्त्री हुन्छ, उसले मना ठ्याक्क निधारमा के तस्बिर चाहिँ बनाउँछ भनेर भन्दाखेरि अब मैले मन्त्री भइसकेपछि, सांसद भइसकेपछि अथवा कर्मचारी भएर जागिर खाइसकेपछि पाएक पर्ने ठाउँमा नेपालमा काठमाडौँमा एउटा घडेल लिनुपर्छ भन्छ उसको मनले। पाएक पर्ने ठाउँमा त्यो घर बनाइसकेपछि त त्यो घरले मात्रै हुँदैन, उसलाई चाहिँ तपाईँ चाहिँ घटीमा 2-4 लाखको, 10-20 लाखको, 50 लाखको तपाईँ चाहिँ सानो सानो कार चाहियो। अब दिमाग चाहिँ त्यता घुम्छ, कर्मचारीहरू पनि घुम्छ, अब तपाईँ चाहिँ माननीय भएकाहरू पनि घुम्दो रहेछ भनौँ न, मैले अनुभव गरेको कुरा। त्यसो भएको हुनाले तपाईँ चाहिँ नि अब त्यहाँ गइसके, त्यो ठाउँमा गइसकेपछि आफूलाई, आफ्नो परिवारलाई, आफ्ना नातागोतालाई त्यहाँबाट केही गरी पर गएर गर्न पर्यो भने आफ्नो पार्टीको गुटभित्रको मान्छे, आफ्नो पार्टीका सबैलाई होइन। अनि त्यस्तो राजनीतिक प्रवृत्तिले मुलुक बन्छ भन्नुहोस् त। अब तपाईँहरू यहाँ आएर हेर्नुभएको छ, अब यहाँ जम्मा चारैतिर तपाईँ चाहिँ यस्तो उजाड डाँडाहरू छन्, यस्तो ठाउँमा यति धेरै विकास भएको छ। यो त राजतन्त्र भएको मुलुक हो। त्यसो हुनाले हाम्रो दुर्भाग्य नै भन्नुपर्छ, वास्तवमा नेपालमा हामी राजनीति गर्ने मान्छे सत्ता केन्द्रित हुनु पर्यो। हामी राजनीति गर्ने मान्छे बढी सत्ता केन्द्रित भएपछि विदेशीहरू तपाईँ चाहिँ खेलाएको खेला। अब 45,000 त एनजिओ आइएनजिओ छन् नेपालमा। त्यो तपाईँले चाहिँ विदेशीहरूले जुन आर्थिक सहायता दिन्छन् भनेर हामीले सुन्छौँ नि, त्यो उनीहरूले तपाईँ चाहिँ नि 2 दिन्छन्, 14 लान्छन्। त्यो जो काम गर्न त्यहाँ आएका हुन्, त्यति धेरै आर्थिक सहायता आएपछि त हामीलाई त्यहाँ तपाईँ चाहिँ देशमा उद्योग धन्दा खोल्नु पर्दैन थियो, कल कारखाना हुनु पर्दैन थियो, उद्योग धन्दा हुनु पर्दैन थियो। जनताको आधारभूत समस्या भनेको तपाईँ चाहिँ नि शिक्षा हो, राज्यले जिम्मा लिनुपर्ने। राज्यले जिम्मा लिनुपर्ने तपाईँ चाहिँ स्वास्थ्य हो, राज्यले जिम्मा लिनुपर्ने।
राज्यले जिम्मा लिन पर्ने तपाईँ चाहिँ रोजगारी हो। अब हरेक देशमा तपाईँ जानुहोस्, यति सानो मुलुकको तपाईँ चाहिँ 50-60 लाख तपाईँ चाहिँ नि नयाँ पिँढी जसका पाखुरा दरा छन् ती सबै बाहिर भएपछि त अहिले नेपालमा त मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, सांसदहरूले बधाई दिने बेलामा तपाईँको क्षेत्रमा वृद्धाश्रम खोल्नुहोस्, अरू तपाईँले केही गर्न सक्नुहुन्छ, वृद्धाश्रम खोल्नुहोस्। छोराछोरी घर छैनन्, अब उताबाट विदेशबाट ल्याएको पठाएको पैसा पनि तपाईँ चाहिँ नि सरकारले तपाईँ चाहिँ सदुपयोग गर्न सकेका छैन। 7 खरबमा बढी पैसा आउँछ तपाईँहरूले यहाँबाट पठाएको। यदि त्यो बाहिरबाट तपाईँ चाहिँ नि